अलिकति सस्पेन्स क्यारेक्टर, अलिकति नेगेटिभ क्यारेक्टर, त्यो सेडमा पनि काम गरौँ भन्ने मलाई, किनकि त्यो जुन किसिमको चरित्रहरू अहिले निर्वाह गरिरहेको छु, सोसल एउटा ड्रामा जस्तो, अब भने सोसल ड्रामा भन्दा त सबै सिनेमा सोसल ड्रामा नै होला, तर के भन्दाखेरि पात्रको चयनमा चाहिँ ती किसिमका चयनहरू भयो भने अलिक फरक मैले डाइमेन्सन देखाउन पाउँछु कि भन्दा तपाईँ रहर लिएर आउनुहुन्छ भने रहरलाई समय दिनुहोस्, सपनालाई पनि समय दिनुहोस्। तपाईँ क्षणिकको लागि आउनु छ, एकछिन रमाइलो गरौँ भइहाल्छ भने भइहाल्छ, नभए हिँड्छु भन्ने भने त्यसरी नआउनु। अभिनयको लागि सपना देखेको कुरा अर्को अर्कोतिर गइरहेको अवस्थामा चाहिँ कहिले कस्तो कस्तो लाग्थ्यो, अनि कतै भोकै सुत्यो, कतै चिउरा खाएर सुत्यो, कतै के गरेर सुत्यो, कसै खाना खोज्दै 50 रुपियाँ कहाँ पाइन्छ भन्ने अवस्थामा हिँड्यो होला। त्यो सपनाको तयारी गर्ने अवस्था रहेछ अहिले। त्यो दुःखलाई चाहिँ त्यसरी हेर्छु म। अर्थको हिसाबमा यस्तै हो त, किन घरमा पनि कहिलेकाहीँ पैसा छ भनेर सोध्ने अवस्था त हुन्छ, त्यो बेला छैन भन्नुभन्दा चाहिँ कसो उपाय गर्न सकिन्छ कि विदेश गएर झ्याप्प पैसा कमाएर ल्याएर फेरि काम गरौँ एक्टिङमा भन्ने पनि एक समय आयो होइन। अनि एक समय चाहिँ साँच्चीकै यत्तिकै जाने हो त जिन्दगी हाम्रो, पैसा चाहिँ कमाइ हुँदैन। अब सिनेमा पनि धेरै पैसा दिने अवस्था थिएन, कसैले 2500 दिन्थ्यो, कसैले 3500 दिन्थ्यो, कसैले 5000 दिन्थ्यो, त्योभन्दा बढी हामीलाई किन दिन्थ्यो र सिनेमामा। मेरो पात्र हिरो हुन्छ भन्ने समस्या थियो, किनकि मेरो अनुहार वाइज त म एकदम हिरो होइन, त्यो मलाई नै थाहा छ। मेरो पुराना फोटोहरू अहिले पनि हेर्छु, ए कस्तो रहेछु भन्ने लाग्छ मलाई होइन। मलाई त सोसाइटीले समाजले राम्रो भनिदिनु भएको हुनाले म हिरो जस्तो देखेको मात्र हो कि मेरो आवरण यो त के हो भने यो औरा हो, अटोमेटिक त्यसरी फिल हुँदै जान्छ। अनि म आफै हिरो भन्दा मेरो पात्र हिरो चाहिँ हुनसक्छ भन्ने धारमा हो।
तपाईँलाई हाम्रो उकेरा न्युजमा स्वागत छ।
धेरै धेरै धन्यवाद।
के छ पूर्णबहादुरको सारङ्गीमा तपाईँले एक्लै फिल्म बोकेको देखियो, कतिको भारी हुने रहेछ यो?
यसो छ, अब यो तपाईँले एक्लै भन्दै गर्दा पनि मलाई डर महसुस हुन्छ अनि आत्तिन्छु म। एक्लै चाहिँ बोकेको होइन, बोक्ने बेलामा सबैजना हुनुहुन्थ्यो, तर लास्टमा क्रेडिट चाहिँ मलाई एक्लै दिनुभएको चाहिँ हो। अनि त्यो भनेर पनि भनिरहँदा पनि मैले फेसबुकमा एउटा बोलेर भिडियो पनि राखेँ कि मलाई एक्लैलाई भार नदिनु, मलाई गाह्रो हुन्छ, किन त्यो भार मैले मात्र होइन अरूले बोकेर त्यो भार त्यहाँ पुगेको हो। अब मलाई क्रेडिट दिनुभयो, प्रेमले दिनुभएको म स्वीकार चाहिँ गर्छु, तर त्यस्तो भयो भने चाहिँ मलाई दुःख लाग्छ, किनकि अरूले फेरि गर्नुभएको छ मेहनत भन्ने लाग्छ। तर भार कस्तो हुँदो रहेछ, स्वादिलो हुँदो रहेछ, मिठो हुँदो रहेछ। नहुँदा चाहना राख्ने भएपछि त्यो सफलताको भार चाहिँ मिठो हुँदो रहेछ, मिठो अनुभूति भयो।
त्यो भारी बोकेर हिँड्दा कस्तो हुने चाहिँ रहेछ?
त्यो भारी बोकेर हिँड्दा
सबले त्यही ट्याग दिइरहेको हुन्छ, भिराइरहनु भएको हुन्छ होइन, कस्तो हुने रहेछ त्यो चाहिँ?
एक्टरको हिसाबमा एउटै भारमा बाँचिरहन चाहिँ मन नलाग्ने रहेछ चरित्रको हिसाबमा। त्योभन्दा अगाडि बाटोमा हिँड्दै गर्दा दर्शकले नचिन्नु नथपाउनु, तर पात्रको परिचय दिँदाखेरि ए भन्नु अवस्था र अहिलेको पूर्णबहादुरको सफलता पछाडिको अवस्थामा देख्ने बित्तिकै थाहा पाउनु चिन्नु यो अवस्था हुँदाखेरि चाहिँ के हुन्छ, चरित्रले चाहिँ बाँच्छु। चरित्र जुनसुकै चरित्रले मलाई, जस्तै एक समय अब पूर्णबहादुरको चरित्र अलिक ज्यादा धेरैले थाहा पाउनु भएको हिसाबले त्यो चरित्रको आउँछ, खुसी त लाग्छ, किन भन्दा आफ्नो चरित्र हो नि त। अनि पात्र निर्माण गर्दा त्यो चरित्रमा गरेको मेहनत, निर्देशकले गराउनु भएको काम र लेखकले लेखिदिएको कुराले मैले बनाएको एउटा चरित्र हो। त्यो चरित्रले चाहिँ क्रेडिट दिँदै गर्दा खुसी चाहिँ लाग्छ, तर केही समय यो पनि केही समय होस्, फेरि धेरै चाहिँ त्यसैको क्रेडिट खान पाइरह नपाऊँ, अरू चिजले आफ्नो काम छोपौँ जस्तो चाहिँ लाग्छ। फेरि
बोकिरहन सकिन्छ जस्तो लाग्छ यो कुरा।
बोकिरहन भारै हो, एक समय बोक्यो, त्यसको पोजिटिभ क्रेडिट पनि पाइयो, केही कुरा नेगेटिभ थटहरू या नेगेटिभ चिपहरू जुन गर्नु पर्थ्यो अर्को गर्न सकिनँ, त्यो पनि पाइसकेँ कमेन्टको हिसाबमा। त्यो भारलाई अब कतै राखिदिएको छु भित्ताहरूमा, इतिहास जस्तो, सम्झना जस्तो। अब म अर्को पात्रतिर तयारी, अर्को पात्रलाई गर्ने मोसन, अर्को पात्रको चिजहरूलाई चाहिँ लिएर हिँड्नु जस्तो लाग्छ, त्यो भारलाई छोडिदिएर।
पूर्णबहादुरको सारङ्गी व्यापक चर्चा भयो, तपाईँकहाँ स्क्रिप्ट बोकेर आउने त्यसपछि डिरेक्टर निर्माताको लाइन कति होला?
मलाई अघिल्ला सिनेमाहरूमा जुन किसिमको अफर पात्रको लागि आउँथ्यो त्यो फरक भयो, कि त प्यारल कि त सिनेमाको प्रमुख पात्रको रूपमा धेरै नै अफरहरू आएको अवस्था हो। एकै समयमा 6-7वटा पनि आएको अवस्था एउटै टाइम लाइनमा, त्यो टाइम लाइनमा त एउटा सिनेमामा मैले टाइम दिने अवस्था छैन।
ए
त्यो हिसाबले मैले सबैलाई यसपटकलाई सरी सम्झिदिनु भयो, धेरै धेरै धन्यवाद भनेर गफ गरेर अनि अर्को कुनै समयमा काम त गरिहालिन्छ, हामी यही फिल्डको हौँ भन्दै छोडेको पनि छ। किन भन्दा एकै समयमा सिनेमाको पनि टाइम लाइन हुन्छ नि त, कहिले भदौ जाने, कोही दसैँ पछाडि जाने, कोही फागुन चैततिर जाने, अनि कसैलाई जेठ असारतिर जाने, यस्तै यस्तै टाइम लाइन, पानी नपर्ने सिजन पारेर जानुहुन्छ उहाँहरूले पनि। त्यो हिसाबले मलाई अफर आएको थियो। पहिलेभन्दा फरक के पाएँ भन्दा एउटा प्रमुख पात्रको लागि आयो, अनि आफूले चोइस गर्न या छान्न या हेर्न पनि पाउने अवस्थामा आयो। स्क्रिप्टहरू राम्रो मेकरहरूको पनि आए, त्यही भन्दा चाहिँ खुसी लाग्यो।
अब त एक्लै फिल्म चलाउन सक्छु भन्ने आँट कतिको छ?
यो छ पात्रको हिसाबले चाहिँ आँट छ, तर विजय बराल स्वयं एक्लै चलाउन सक्छु भन्ने चाहिँ त्यसरी म राख्दिनँ आँट चाहिँ। मसँगै यात्रा गर्ने या मसँगै को एक्टिङ गर्ने या को एक्टरको रूपमा लाग्ने हुने जो पात्रहरू हुनुहुन्छ, जो एक्टरहरू हुनुहुन्छ, उहाँहरू पनि भयङ्कर हुनुभयो भने चाहिँ आँट हुन्छ, पूर्णबहादुर जस्तै होइन। तर त्यो नहुँदैमा म सिङ्गल चाहिँ म भयङ्कर हुँ भन्ने चाहिँ मलाई त्यस्तो कन्फिडेन्ट त नहुने होइन, पात्रको हिसाबमा कन्फिडेन्ट हुनु स्वाभाविक होला, तर म एक्लैले धान्छु भन्दा पनि पात्र गजब भयो र पात्रसँगैका को एक्टरहरू गजब हुनुभयो भने चाहिँ धान्नलाई अप्ठ्यारो छैन।
जस्तो योभन्दा अगाडिका फिल्महरूमा चाहिँ तपाईँले मुख्य कलाकारको सहायक भूमिकामा काम गर्दै हिँड्नुभयो। तपाईँ धेरै जसो चाहिँ तपाईँका चर्चित पात्रहरू नै थिए ती होइन, तपाईँले आफूले निभाएको भूमिकाहरू। अब त्यो समयमा तपाईँलाई हिरो बन्छु अथवा यो पूर्णबहादुरको सारङ्गी जस्तो एक्लै बोकेर हिँड्छु भन्ने अथवा कुनै आइदिएको भए हुन्थ्यो भन्ने लागेको थियो कि थिएन त्यो समयमा?
मनमा चाहिँ लागेको थियो। मनमा के हुँदो रहेछ भने आफूले नपाउँदासम्मको अवस्थामा त्यो चिज चाहिँ मैले पनि पाएको भए म गजब गर्थेँ भन्ने चाहिँ हुँदो रहेछ। त्यो थियो, नभएको होइन, कुनै मनको कुनामा थियो, त्यो त भन्ने अवस्था त थिएन नि त होइन। कुनै मेकरले लगानी गरेर सिनेमालाई कमाउने वातावरण तयार गर्नुभयो भने त अर्को सिनेमा बनाउनुहुन्छ।
हो।
मलाई लिएर उहाँलाई रिस्क जोनमा हुनुहुन्छ भन्ने लाग्छ भने त मैले जबरजस्ती गर्न मिल्दैन। मलाई के ठान्थेँ भन्दा कुनै न कुनै समय आउँछ जुन समयमा मलाई उहाँले भन्नुहुन्छ तर म त्यो समयमा त्यो भूमिकालाई गजबले निर्वाह गर्छु भन्ने चाहिँ कन्फिडेन्ट चाहिँ थियो। कन्फिडेन्ट चाहिँ नभएको होइन, भएकै हो। तर मेरो लागि गजबको काम के भइदियो भने पूर्णबहादुरभन्दा अगाडि मैले मुख्य चरित्र नपाउँदा पनि मलाई एकदम सिक्ने मेरो इन्स्टिच्युट जस्तो क्या सिनेमा लाइन अभिनयको लागि सिकाइको ठाउँ चाहिँ बन्थ्यो, केन्द्र बन्थ्यो, जसले चाहिँ मलाई मेच्योर बनायो त्यो समयसम्म आइपुग्नको लागि।
तपाईँको भूमिकामा अब चाहिँ कस्तो गर्न पाएदेखि हुन्थ्यो भन्ने चाहिँ तपाईँलाई लागिरहेको छ अबको समयमा?
अबको समयमा मैले अब जसरी पूर्णबहादुर अगाडि विशेष सहायक भूमिका निर्वाह गरेँ, गजब गजबको कामहरू गरेँ, रमाइलो काम गर्ने कोसिस गरेँ। त्यसै पूर्णबहादुरपछि अलिकति गम्भीर अनि यो सोसाइटीलाई हेरेर अनि सामाजिक कथाहरूमा अलि बढी झुकाव रह्यो। अहिले पछिल्लो समय जनाईँ हराएको पनि त्यही हिसाबले आउँदैछ। अबको समय फिजिकल्ली, मेन्टल्ली अलिकति सस्पेन्स क्यारेक्टर, अलिकति नेगेटिभ क्यारेक्टर, त्यो सेडमा पनि काम गरौँ भन्ने मलाई, किनकि त्यो जुन किसिमको चरित्रहरू अहिले निर्वाह गरिरहेको छु सोसल एउटा ड्रामा जस्तो, अब भने सोसल ड्रामा भन्न त सबै सिनेमा सोसल ड्रामा नै होला, तर के भन्दाखेरि पात्रको चयनमा चाहिँ ती किसिमका चयनहरू भयो भने अलिक फरक मैले डाइमेन्सन देखाउन पाउँछु कि भन्ने चाहिँ लागिरहेको अवस्था
पूर्णबहादुर सारङ्गीपछि तपाईँको क्यारेक्टर अलिक रुना धुना अलिक दुखी पात्र आइरहेका छन्।
आइरहेछ।
त्योभन्दा तपाईँको अगाडि रमाइला रमाइला हुन्थे, कमेडियन टाइपको होइन, यो किन चेन्ज भयो भन्ने तपाईँलाई के लाग्छ?
मलाई लाग्छ अब यो यस्तो लाग्छ, त्योभन्दा अघिल्लो पनि मेकरलाई चाहना राख्नु भएको र सो हाम्रो दर्शकहरूले माग गरिदिनु भएको अनुरूपको अघिल्लो क्यारेक्टर गरेँ, जुन कमिक पोइन्टमाहरू थियो, कमिकहरू थियो, कमिक क्यारेक्टर थियो। अर्को अहिले पूर्णबहादुर पछाडि सोसाइटी या दर्शकले या मेकरले पनि त्यो फिल गरिरहनु भयो कि यो चरित्र योबाट निकाल्यो भने यसलाई चिज पोजिटिभ हुनसक्छ, त्यतातिर गइरहेछ। भनेपछि एउटा क्यारेक्टर गर्ने, चरित्र गर्ने एउटा कलाकारलाई चाहिँ के हो भने भनेपछि मेकरले चाहना राखे अनुरूप या दर्शकले चाहना राखे अनुरूपको चरित्रमा बग्नुपर्ने अवस्था रहेछ।
यो डिरेक्टरको माग हो कि दर्शकको, तपाईँलाई के लाग्छ?
यो मिक्स जस्तो लाग्यो। अब मिक्स के भने यसमा यसलाई सुट गरिरहेको छ, एकछिन ट्राई यही गरौँ न त भन्ने सबैभन्दा पहिले त डिरेक्टर, त्यो टिम मेकिङ टिमको माग हो। त्यसपछि दर्शकसँग नजिक भएपछि, कनेक्सन भइसकेपछि दर्शकको पनि मागसँग जोडिएको माग हो यो, किनकि त्यही त माग अनुसारको पूर्ति गर्नु पऱ्यो नि त, इकोनोमिक नियम जस्तो। अनि त्यो अवस्था छ अहिलेको प्याटर्न त्यो गइरहेछ। अब पछिल्लो प्याटर्नहरू अब बिस्तारै प्याटर्नलाई फेरि चेन्ज गर्दै अरू अरू क्यारेक्टरहरूमा ढाल्दै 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 आफूलाई फेरि यसलाई छोड्दै छोड्दै, किन एकैचोटि छोडिने अवस्था गराउन सकिएन, त्यसलाई बिस्तारै छोड्दै छोड्दै अर्को वर्ष अर्कोतिर, अर्को वर्ष अर्कोतिर, अर्को अर्को फरक फरक यी चिजमा जाने प्रयास छ मेरो पनि।
विजयले फिल्ममा काम गर्दाखेरि के चिज चाहिँ अलिकति बढी फोकस गर्नुहुन्छ? जस्तो स्क्रिप्ट, कथा होइन, अनि त्यहाँभित्रको अब टिम, निर्माण टिम, अनि त्यसमा अब पैसा।
पैसा यसो पहिलो चाहिँ म सुरुमा चाहिँ कथा सुन्छु, त्यसपछि म स्क्रिन प्ले या पटकथा लेखिएको पुरै तयारी भएको स्क्रिप्ट छ भनेर सोध्छु। दोस्रो त्यो पनि हुँदै गयो, पार हुँदै गएपछि टिम को हो, कसले बनाउँदै हुनुहुन्छ भन्छु। विशेष त नयाँ टिमलाई प्रायोरिटी दिन खोज्छु म, नयाँ टिमबाट पनि नयाँ चिज निक्लिन्छ भन्ने मलाई अपेक्षा हुन्छ। सकेसम्म पुरानै टिम होस् भन्ने चाहना त हुन्छ, सधैँ नहुन सक्छ नि त। त्यसपछि म पैसामा जान्छु।
तपाईँले खेलेका अधिकांश फिल्म हेर्ने हो भने त उही पुरानै टिमहरू देखिन्छ नि, होइन?
प्रायः पुरानो टिम, तर पछिल्लो समय अब ट्राई गरेको जस्तै पूर्णबहादुर नयाँ टिम, जनै हराएको मान्छे नयाँ टिम, अब म अहिले जाने तयारी गर्छु मालती मङ्गले नयाँ टिम होइन। अनि जे होस् अब चाहिँ म अलि नयाँ टिमसँग पनि किन जोडिन खोजेको भन्दा नयाँ चिज के आउँछ कि मेरो लागि पनि सिकाइ हुन्छ कि भन्ने हिसाबले त्यो हिसाबले हेर्छु। पैसा चाहिँ चौथो नम्बरमा राख्छु म, सुरुमै पैसाको डिलबाट चाहिँ हुँदैन।
जस्तो त्यो जारी 2 छ, जारीमा छ नि, तपाईँले फरक संस्कृतिसँगको व्यक्ति भएर काम गरिरहनु भएको छ आफ्नोभन्दा पनि, होइन? त्यहाँ लिम्बू समुदायसँगको घुलमिल, त्यस्तो फरक समुदायसँगको अभिनय गर्दाको अलिकति अनुभूति कस्तो हुँदो रहेछ?
यस्तो यो रमाइलो लाग्छ, किन भन्दा फरक संस्कृति, फरक संस्कार, फरक कल्चरमा हामीले गर्दै गर्दा हामीलाई के फाइदा हुँदो रहेछ। मलाई चाहिँ के फाइदा भयो भने म त तराईको मान्छे, मैले भाषा मैथिली जान्दछु थोरै थोरै, हुर्काइ मेरो तराई हो,
सङ्गत फेरि पहाडतिरको मान्छेसँग।
सङ्गत फेरि मान्छेहरूसँग छ त्यहाँ प्योर पहाड, जहाँ मैले नदेखेको पहाड हो नि त, चिसो ठाउँ, त्यहाँको बडी ल्याङ्ग्वेज, त्यहाँ बोल्ने भाषा, त्यहाँको शैली, त्यहाँको रीतिरिवाज, त्यसबाट मैले के पाउँछु भने नयाँ चिजहरूको अनुभूत गर्न पाउँछु, महसुस गर्न पाउँछु। म त तराईको मान्छे स्पिड हुन्छु क्या, अलिकति बडी इनर्जी अर्कै हुन्छ, मैले गर्ने तरिका, बोल्ने तरिका स्पिडनेस बढी हुन्छ।
हो
अब त्यहाँ गइसकेपछि पाँच थरको गाउँमा जारी सुटिङ गर्दा टोनिङ स्लो हुन्छ, अनि धेरै हतारिएको हुँदैन जीवनसँग, आनन्द पोइटिक मान्छेहरू जस्तो लाग्छ होइन। त्यो संस्कृतिको शैली फरक छ, च्याप्रुङ भनेपछि ध्रुम टाक स्लो, बिट स्लो हुन्छ होइन।
हो
अनि त्यो भाषागत रूपमा मैले पनि बोली पनि यसपालि होइन, त्यहाँको भाषा पनि बोलेको छु मैले, जस्तै लिम्बू भाषा बोलेको छु नि त त्यहाँ, लिम्बू भाषा बोल्दाको अनुभूतिहरू, किनकि मैले त जिब्रोमा नचल्ने भाषा हो नि त मेरो लागि त।
हो
मेरो लागि त नेपाली कि नेपाली भाषा बोल्नु पऱ्यो कि मैथिली बोल्नु पऱ्यो।
हो।
अनि त्यो हिसाबले के फाइदा हुँदछ, एक्टरलाई चाहिँ एउटा जीवन बुझ्छ, समाज बुझ्छ, अनि समाज बुझ्दै गर्दा ती पात्रको अनुभूति बुझ्छ, अनुभव बुझ्छ, जुन चिजले चाहिँ मेरो जीवनमा केही कहिलेकाहीँ त्यसले पोजिटिभनेस र त्यो सिकाइले चाहिँ मलाई जीवनमा अर्को चिजमा नयाँ आयाम खोल्नको लागि मद्दत गर्छ जस्तो लाग्छ।
यो अहिलेको जारी 2 मा चाहिँ के छ अब?
जारी दुईमा चाहिँ त्यही कन्टिन्युटी, मङ्गल सिंहकै कन्टिन्युटी छ। अब उसको अब जीवनको फेरि उतार चढाव, जसरी इन्डिङ भएको थियो, ल्यान्डिङ भएको थियो कथापात्रमा, छुट्टिएर कथा छोडेको थियो उसले होइन, छुट्टिँदै गर्दा नामसाङसँग आज मेरो छोरी जन्मेको छ, आइज खाना त आउँदैन भनेर हिँडेको थियो मङ्गल सिंह।
हो।
त्यसैको कन्टिन्यू कथाहरू जोडिन्छ। यसमा पनि त्यही केही छ, विशेष छ। यसले पनि मङ्गल सिंहले आफू आमा बाहुन बा लिम्बू हुँदाखेरि सोसाइटीले उसलाई हेर्ने नजर, लिम्बूले उसलाई बाहुन भन्दा, पिनिबा भन्दा होइन, बाहुनहरूले उसलाई लिम्बू जस्तो भइस त जाँड खाएर आइसक्यो भने भन्दा त्यो सुन्दा सुन्दा आफ्नो पहिचानको लडाइँ गर्ने एउटा पात्र हो मङ्गल सिंह होइन। आफै त्यही समुदायभित्र बसेर पहिचानको कुरा गर्ने एउटा पात्र हो मङ्गल सिंह, त्यही पात्रको भूमिकामा छु।
तपाईँको बाल्यकाल कसरी बित्यो? अलिकति त्यतातिर जाउँ न अब।
बाल्यकालको अवस्था चाहिँ अब त्यो बेला मोबाइल सोबाइल केही थिएन होइन। बाल्यकालमा पढ्नमा म राम्रै विद्यार्थी, बाल्यकालको अनुभूत गर्ने चिजहरू, सम्झनाका चिजहरू, चङ्गा उडाउने, गुच्चा खेल्ने, साना गाडी बनाएर गाउँ राउन्ड घुमाउने, मोजाको बल खेल्ने, अनि त्यो टायरको फड्कालाई काटेर गुड्काउँदै हिँड्ने, ती सम्झनाहरू छन्। बाल्यकालको अवस्था सुखमय थियो मेरो, सुन्दर थियो। घरबाट 7-8 मिनटको दूरीमा स्कुल थियो। म हाइवेमा, मेरो हाइवे छ, सर्लाही जिल्लाको लालबन्दी हो मेरो घर, त्यहाँ चाहिँ महेन्द्र हाइवे छ, हाइवेकै छेउमा स्कुल हो मेरो। मलाई पढ्नको लागि सहज। सुरुमा चाहिँ म विराटनगर गएँ, त्यहाँ विराटनगर पढ्न नसकेपछि फेरि म लालबन्दी आएर लालबन्दीमै पढेको, अध्ययन गरेको।
ए,
बाल्यकाल सुखद थियो, किनकि मिडल क्लास फ्यामिली, अनि त्यो हिसाबले सहज थियो, किन हामी दुईजना दाजुभाइ एउटा बहिनी हो, म जेठो।
तपाईँ कुन? ए,
त्यो हिसाबले बाल्यकाल मेरो सुन्दर थियो, राम्रो थियो, त्यो बेलाको अवस्थाको अनुसार राम्रो थियो।
अब गाउँबाट काठमाडौँ आउनुभयो, त्यो यात्रा कस्तो रह्यो?
गाउँबाट काठमाडौँ आउँदाको यात्रा, म 8 क्लासमा क्यारिकेचर गर्थेँ, कमेडी गीतमा नृत्यहरू गर्थेँ। हाम्रो गाउँको नारद खतौडा दाई हुनुहुन्थ्यो, जसको कमेडी गीत आउँथ्यो, ढोका खोल न पोस्टे ग्यामा ढोका खोल न हो, फेमस गीतहरू, ती गीतमा डान्स गर्थेँ।
फेमसै मान्छे।
सपना देखेँ, किनकि उहाँलाई देख्दै गर्दा सबै झुम्मेको देखेँ, उहाँको गाई जात्रा क्यासेटमा सबैले हेरेको सुनेको अनुभूतहरू सुने, अनि त्यो हुँदा मलाई पनि त्यही बन्ने इच्छा जाग्यो। साथीहरूले हौसाए, म इच्छा खुसी भएँ। घरको सपना अर्कै थियो, तर मेरो सपना चाहिँ कलाकार हुनु। तर कलाकार हुनु सहज त थिएन। त्यो यात्रालाई पुरा गर्न म काठमाडौँ आएँ ब्याचलर पढ्न। पहिले म एसएलसी दिने बित्तिकै काठमाडौँ आएको थिएँ।
एसएलसी कहाँ, कुन स्कुल?
एसएलसी मेरो श्री जनज्योति उच्च माध्यमिक विद्यालय भन्ने छ मेरो लालबन्दीमै, त्यहाँ एसएलसी दिएपछि फर्स्ट डिभिजनमा पास भएँ, सरकारी स्कुल थियो। त्यसपछि साइन्स पढ्छु अस्कल भनेर आएँ, पछि बन्द भइसकेको छ, म्याथ सकिसकेको छ। त्यसपछि गाउँै जाउँ हामी म्यानेजमेन्ट पढौँ साथी हो भने म्यानेजमेन्ट पढ्न फेरि गाउँ फर्क्यौँ।
ए
+2 सकेपछि अब एउटा ग्याङ बोकेर हामी काठमाडौँ आयौँ, नेपाल कमर्स क्याम्पस।
ग्याङै बोकेर
ग्याङ 25-30 जना साथीहरू थियो हामी पढ्नको लागि। अनि हामी कोटेश्वर महादेव स्थान मुनतिर बस्थ्यौँ, पढ्नलाई मिनमोहन कलेज जान्थ्यौँ। त्यही यात्राको सिलसिलामा म काठमाडौँमा प्रवेश भयो। मेरो अभिनय यात्रा चाहिँ अभिनयलाई जोड्दै गर्दा 8 कक्षादेखि पलाएको थियो एउटा मुना, अनि काठमाडौँमा सपना पुरा गर्न हिँडेको म
मुना। सङ्घर्ष कतिको थियो?
कलाकारिताको लागि। सुरुमा केही समय शिवशङ्कर रिजाल दाईको कहिलेकाहीँ गाई जात्रा बनाउनु थियो, त्यसमा खेल्ने अभिनय गर्ने, त्यो दाईले अलिक सहजता खेलाइदिनु भयो मलाई। त्यसपछि कसै कसैको सिरियलमा खेल्न केही दिन गयो, सानो रोल क्रस हुने रोलहरू पाउँथेँ। त्यसपछि दुःखी भएँ म। मैले सोचेँ यो त मेरो लागि होइन, म जस्तो हजारौँ मान्छे छन् यो सहरमा, मलाई गाह्रो हुन्छ भन्ने जस्तो फिल हो। त्यसपछि म मिनमोहन कलेज पढ्न थालेँ। त्यहाँ दाई भेटिनुभयो दिवेश भण्डारी, जो चाहिँ गुरुकुलमा म्यानेजमेन्ट हेर्नुहुन्थ्यो। उहाँले नाटक हेर्न लिएर जानुभयो।
ए
नाटक हेर्दै गएर नाटकमा अद्भुत चिज आयो, गजब चिज छ यो, मैले खोजेको चिज यो, मैले सोच्थेँ अर्को खोज्छु यो, अब म यतातिर लाग्छु भन्ने लाग्यो। दाइलेसँग पनि कुरा गरेँ। त्यसपछि प्रवीण दाईहरू, विपिन दाईहरू, त्यहाँ दाईहरू सबैलाई भेट्न थालेँ।
कति सालतिर कुरा है?
लगभग 2009 भनेपछि कति हो, 9 भनेपछि 2009 इङ्ग्लिस डेटमा भनेपछि नेपाली लगभग जेस 14 होइन 17 भयो, 17 वर्ष अगाडि, 17-18 वर्ष अगाडि गुरुकुलमा नाटक हेर्दा सुरु भयो।
14 वर्ष, 17, 17।
त्यसपछि एउटा नाटकको ट्रेनिङ सुरु भयो 45 दिनको। त्यो ट्रेनिङमा दाइले पठाइसकेपछि म ट्रेनिङ लिएँ र मण्डलामा छिरेँ। मण्डलामा छिर्दा मण्डलाको अफिस मात्र थियो, जहाँ बुद्धि तामाङ, नाजिर हुसेन, दयाङ राई, राजन खतिवडा, राजन दाईलाई भेटेँ। अनि त्यसपछि माहौल सुरु हो। अब त्यसपछिको स्ट्रगल अर्को छ।
त्यो जोडिँदाखेरि त अलिकति असहजै थियो होला,
एकैचोटि आर्थिक हिसाबमा त असहजै थियो, एक्टिङको हिसाबमा मैले पाइहाल्ने छनक त थिएन, किन ममा के गुण छ र पाउनु होइन, मलाई पो म भयङ्कर हुँ जस्तो लाग्यो।
किनभने नाटकमा हत्तपत्त मान्छे राखिहाल्दैन।
अब एकैचोटि राख्थेन, ट्रेन छैन भने, यसले बुझेको छैन भने, पहिले त बुझ्नै टाइम लाग्यो नि त। नाटकमा बुझ्छ कि बुझ्दैन, यसले यो प्रक्रिया थाहा छ कि छैन, ऊ त्यसै आएको हो कि रहर मात्र हो कि, दाइहरूले त जज गर्नुहुन्छ नि त त्यो समय। तर म एउटा अडिग लिएर म कलाकार हुने भन्ने सपना बोकेर म आफ्नो भएको कामहरू अलिअलि इन्स्टिट्युटमा काम गर्थेँ, म थोरै म्यानेजमेन्ट हेर्थेँ बानेश्वर नेपाल कमर्स क्याम्पस पढ्दा, त्यो पनि छोडेर म सिधै आएको।
ए
सिधै मण्डलामा प्रवेश गरेपछि त्यहाँ जम्मा भयो हामी सबजना। अब सुरु भयो खेल। अब एक्टिङ गर्नुभन्दा अगाडि 2 वर्ष चाहिँ म ब्याक स्टेजमा काम गरेँ। 2 वर्ष सेट बनाउने, ब्याक स्टेजमा काम गर्ने, अनि त्यसपछि सहजीकरण गरिदिने, लौरो समाउने क्यारेक्टरहरू, त्यस्तोबाट 2 वर्ष तयार भएँ। त्यो स्ट्रगल पोइन्ट भनेको त्यो स्ट्रगल भन्दा पनि आफ्नो रहरको सपनाको स्ट्रगल त्यो भयो।
त्यो स्टेज पछाडि काम गरिरहँदा 2 वर्षसम्म बितिरहँदाखेरि बेकारमा म आज बरु अर्कैतिर म खोलेर अथवा अरू समूह बनाएर म आफै थालौँ कि क्या भन्ने पनि तपाईँ मनमा त अलिअलि पस्यो होला।
कहिले कहिले घमण्ड त आउँथ्यो, ए म खतरा गर्छु जस्तो लाग्छ, कहाँ फस्यो भन्ने त लाग्थ्यो त्यो समय। तर फेरि फेरि म यसो सोच्थेँ, त्यहाँ म जस्ता 13-14 जना साथी दाईहरू त त्यहीँ हुनुहुन्छ, त्यही सपना देख्ने, एउटै सपना देख्ने त्यहीँ हुनुहुन्छ भने चाहिँ उहाँहरूसँग त अरू अरू चिज छ भयङ्कर भयङ्कर, त्यो त मसँग छैन। कोही नाच्न जान्ने हुनुहुन्छ, कोही गाउन जान्ने हुनुहुन्छ, कसको अभिनय राम्रो छ, कोही एउटा कुरा शिल्पमा राम्रो हुनुहुन्छ, कसैको शिल्प गजब छ, ममा चाहिँ के छ त भन्दा म आफैले आफूले सेल्फ रियलाइजेसन गर्न थालेँ र त्यसपछि कन्भिन्स हुँदै यो बाटो पछ्याउँदै गएँ। किनकि मलाई लाग्दा लाग्दै पनि म पछ्याउने अवस्थामा थिएँ, किन भन्दा मलाई रहर थियो नि त। अनि तर रहर हेर्दाखेरि मसँग छैन भन्नको लागि पनि अरूलाई हेरेँ नि त, अरूमा भयङ्कर छ ममा पनि छैन रहेछ भन्ने फिल हुँदै गयो।
मैले यो किन सोधेको भनेदेखि पछिल्लो समयका पुस्ताहरूमा आज चाहिँ एउटा केही खेलिहालौँ गरिहालौँ अनि चर्चामा आइहालौँ ढ्याकढुक विदेश हिँडिहालौँ भन्ने टाइपको हुन्छ, छोटो समयमा के के नै गरौँ भन्ने हुन्छ। तपाईँले त 2 वर्षसम्म न स्टेजमा टेक्न पाउनु भएको छ न के छ, पर्दा पछाडि बसेर के के गर्नुपर्ने हो, मिलाइदिनु पर्ने हो, के के गरिदिनु पर्ने हो, त्यो काम गर्नुभयो। त्यो हुँदाखेरि त अलिकति झर्को फर्को कहिलेकाहीँ मनमा अलिकति हुन्छ नि।
हुन्छ नि त्यो हुन्थ्यो। मैले दाइहरूलाई सोध्थेँ पनि, दाइ हामी यतिकै बाल्लो सिमेन्ट गर्ने हो कि के हुन्छ भन्ने मैले दाइ राजन दाइलाई सोध्थेँ। म सोधिहाल्ने बोलिहाल्ने, अनि दाइहरूले भने ए बुझ्छौ तिमीहरू, तिमीहरूलाई थाहा छैन बुझ्छौ, टेन्सन नल्याउ न, एकैचोटि कहाँ रोल पाइन्छ त भन्नुहुन्थ्यो। अहिलेको पुस्तालाई के भन्छु भने तपाईँले भनेको प्रश्नको उत्तर दिँदै गर्दा उहाँहरूले सोच्नु भएको सोच पनि ठिक होला, अहिलेको प्रविधिको दुनियाँ छ, तर अभिनय प्रविधिले गर्ने होइन, अभिनय मनले गर्ने हो, दिमागले गर्ने हो, अनि त्यसको लागि तयारी चाहिन्छ। हामी त्यही तयारी गर्दैथ्यौँ, हामीले जस्तै तयारी तपाईँले गर्नुपर्छ पनि भन्दिनँ म, तर के चाहिँ ठान्नुपर्छ भन्दा तपाईँ रहर लिएर आउनुहुन्छ भने रहरलाई समय दिनुहोस्।
सपनालाई पनि समय दिनुहोस्। तपाईँ क्षणिकको लागि आउनु छ, एकछिन रमाइलो गरौँ भइहाल्छ भने भइहाल्छ, नभए हिँड्छु भन्ने भने त्यसरी नआउनु। त्यसरी आउँदा किन आफूलाई दुखी बनाउनु, बेकार त्यहाँ गएको थिएँ भएन, भएन त हुँदैन रहेछ। मै छु उदाहरण, मेरो त भयो, जसको पनि हुन्छ नि, तर टाइम दिनुहोस्। त्यो भन्छु अहिलेको समयको पुस्तालाई हतार नगर्नुहोस्। अहिलेको पुस्ता कस्तो भयो भने फास्ट फुड जस्तो भयो, छिटो सोध्छ, छिटो चाहना राख्छ, छिटै होस् भन्ने कामना गर्छ। त्यो गर्नु भएन, हतार गर्नु भएन। पालो आउँछ, समय हुन्छ, समय त हो, सबैको काम हुन्छ, तर तयारी चाहिँ गर्नुहोस्। समयमा तयारी गर्नु, मिठो तयारी गर्नु। हुन त मसँगै आएका साथीहरू कतिजनाले चर्चले चिन्दा पनि चिन्दैन होला, यादै गर्दैन, तयारी त उनीहरू पनि तयारी गरिरहेका छन्। कहिलेकाहीँ भाग्य पनि रहेछ, होइन, त्यो पनि लाग्छ।
जस्तो त्यो मण्डलाको अलिकति सङ्घर्ष सुनाउनु न।
मण्डलाको सङ्घर्ष चाहिँ कस्तो भयो भने जब मण्डला 9-10तिर म जब इन्ट्री गरेँ, त्यो बेला हामी मण्डलाको स्पेस बनाउनुभन्दा अगाडि फेस्टिभल गऱ्यौँ, युथ थिएटर फेस्टिभल। रसियन कल्चरमा फेस्टिभल गरिसकेपछि हामीलाई के लाग्यो भने हाम्रो स्पेस हुनुपर्छ, स्पेस नाप्ने खोज्नेतिर लाग्यौँ। मण्डलाको अगाडि पुरानो मण्डला जुन अनामनगरमा थियो, पूर्वी गेटको अपोजिटमा है थियो, 4 वर्ष अगाडि त्यहीँसम्म थियो।
थियो त्यो केही समय अगाडिसम्मै थियो, कति 3-4 वर्ष थियो।
त्यो बेलाको स्ट्रगल तपाईँलाई भन्दा चाहिँ स्ट्रगल भन्दा पनि सपना देखेको सपनाको तयारी थियो त्यो चाहिँ। अब चाहिँ त्यो बेलाको स्ट्रगल अहिले सपनाको तयारी रहेछ भन्ने बुझ्छु। के गरिदियो, रमाइलो हुन्थ्यो। हामी 6 जना जस्तो प्रायः बस्थ्यौँ,
6 जनाको को?
बुद्धि तामाङ, नाजिर हुसेन, विकास जोशी, सुरज यादव, अनि त्यसपछि प्रदीप चौधरी, उमेश तामाङ, होइन, लगभग यही नै होला त्यहाँ बस्ने। अरू चाहिँ दाईहरू घर जानुहुन्थ्यो आउनुहुन्थ्यो, राजन दाईहरू, दया दाईहरू, सिर्जना दिदी घर जाने आउने, सोम दाईहरू सबैजना। रमाइलो चाहिँ के हुन्थ्यो भने हामी सातैजना 7 दिन डिभाइड गर्थ्यौँ 6-7 जनाले। कसैको टोयलेट साफ गर्ने काम हुन्थ्यो होला, खाना बनाउने त्यो सेड्युल हुन्थ्यो होला, होइन, अनि कोही कमाउन जाने सेड्युल हुन्थ्यो। नाटक छ भने लाइट बोकेर जानु पर्थ्यो कसैको नाटकको लागि। सुत्ने बेलामा जे पर्दा छ निकाल्यो, पर्दाले ओढ्यो सुतिहाल्यो, भोलिपल्ट उठ्यो फेरि ठ्याक्क झुन्ड्याइदिइहाल्यो, होइन, भोलि आइपुग्छन्, अरू आउनुभन्दा अगाडि उठ्नु पऱ्यो।
किनभने मान्छे आइपुग्छन्, चनाको हुनु पऱ्यो, एक्टिभ हुनु पऱ्यो।
चनाखो एक्टिभ, त्यो कुकुर जस्तै क्या, ठ्याक्क आफ्नो चनाखो
फ्याट्ट कोही आयो भनेदेखि थाहा पाइसक्नु पऱ्यो।
थाहा पाइसक्नु, ऊ आइसक्यो ठ्याक्क, यसो डिल गर्नु पऱ्यो, अब के को लागि कसो कसै पढाउने कुरा यसो यसो भनेको हरेक चिजको लागि तयार हुनुपर्ने अवस्था थियो त्यो समय। अनि त्यो समयको स्ट्रगल भनेको कहिलेकाहीँ 50 रुपियाँको खाना कहाँ खाना पाइन्छ भन्दा कुद्दै हिँडेको अवस्थादेखि लिएर राजन मुकानन्द दाई, उपेन दाई, दया दाई, राम दाईहरू आउँदै गर्दा आज दाईहरूले सुप खुवाउनुहुन्छ भन्ने खुसी, त्यो समय क्या, अपेक्षा गरेको समय।
त्यो अपेक्षा
अभिनय सँगसँगै अपेक्षा के हुँदो रहेछ त्यो बेला, खुवाइ त चाहिन्छ राम्रो, इनर्जी लो हुन्छ, हाम्रो काम गरिरहेछ, प्लास्टर गर्ने काम, मसला बनाउने काम भइरहेछ, सबै कुरा भइरहेछ, बनिँदैछ कि हाम्रो सपना बनिँदैछ, सपनाको घर बनिँदैछ, घर बन्दै गर्दा छानो लाग्दैछ, छानो लाग्दा अहिले त दुःख त हुन्छ, त्यो दुःखलाई सुखद दुःख भन्नुपर्छ अहिलेको समयमा।
सबै कुरा भइरहेको छ, बनिँदैछ, सपना बनिँदैछ, सपनाको छानो लाग्दैछ
त्यो बेला फ्रस्ट्रेट पनि हुन्थ्यो, दुःखै थियो एकदम,
है। त्यो बेला चाहिँ दुःख थियो, अहिले सम्झिँदाखेरि चाहिँ त्यो हाम्रो सपना रहेछ, सपनाको घर बन्दै रहेछ।
सपनाको खुसी रहेछ क्या त्यो चाहिँ। अनि त्यो खुसी सम्झिँदो रहेछ। अहिले सम्झिँदा चाहिँ त्यसलाई रमाइलो लाग्थ्यो। त्यो बेला चाहिँ दुःख पनि लाग्थ्यो, डेन्ड्राइट लगाइन्थ्यो, त्यो वालमा डेन्ड्राइट लगाइन्थ्यो, कहिले काहीँ झ्याप परेर बसिन्थ्यो, के भयो भनेको डेन्ड्राइटको त्यो गन्धले रहेछ, थाहै हुँदैन थियो।
हो।
राति सुत्ने कलर लगाइन्थ्यो, कालो कलर, मुखभरि कलर लाग्छ, कपडाभरि कलर लाग्छ, खायो सुत्यो, होइन। सपना देख्ने, अभिनयको लागि सपना देखेको कुरा अर्को अर्कोतिर गइरहेको अवस्थामा चाहिँ कहिले कस्तो कस्तो लाग्थ्यो। अनि कतै भोकै सुत्यो, कतै चिउरा खाएर सुत्यो, कतै के गरेर सुत्यो, कसै खाना खोज्दै 50 रुपियाँ कहाँ पाइन्छ भन्ने अवस्थामा हिँड्यो होला। त्यो सपनाको तयारी गर्ने अवस्था रहेछ। अहिले त्यो दुःखलाई चाहिँ त्यसरी हेर्छु म त्यो समयलाई।
जस्तो पहिलोपटक अब 2 वर्षसम्म त तपाईँले चाहिँ यता ब्याक स्टेजमा काम गर्नुभयो, त्यो पहिलोपटक नाटक गर्दाको जुन आफू पर्दामा अगाडि आइयो नि होइन, त्यतिखेरको महसुस कस्तो भएको थियो?
ब्याक स्टेजमा काम गरेँ। पहिलो म नाचघरमा गर्दा एकदम खुसी भएँ, सबैभन्दा ठुलो हलमा अन्धयुग भन्ने नाटक गर्दा सानो रोल भयो भने, अनि जो डिरेक्टर साहब एमके रैना हुनुहुन्थ्यो उहाँले आज अच्छा किया तूने भनेपछि म एकदम खुसी भएँ। त्यो दिन चाहिँ बुझेँ, मैले यत्रो दिन जिस्केर काम गरेको छु, आज बल्ल बुझेँ स्टेजमा उभिएपछि।
खुट्टा लगलग काम्यो होला।
काम्यो, डर लाग्यो, आत्तियो मन। अनि रिजल्ट पाइसकेपछि मान्छेले थाहा पाउँदो रहेछ जिन्दगी हो भनेर क्या। कस्तो हुँदो रहेछ भने इक्जाम दिनुभन्दा अगाडिसम्म डर हुन्छ, इक्जाम दिएर आइसकेपछि कन्फिडेन्स लेभल अलिकति बढ्छ, रिजल्ट आइसकेपछि थाहा हुन्छ कि मैले यो गरेँ भन्ने थाहा त हुन्छ, महसुस त हुन्छ, त्यही महसुस होला त्यहाँ। मैले गर्नुभन्दा अगाडि त्यत्तिकै सहजतामा काम गरेँ, यति रमाइलो गर्दा गर्दै गरेँ। जब आफू स्टेजमा मैदानमा उत्रेँ नि तब मैले महसुस गरेँ खुट्टा काम्ने, डर, आत्तिने, के गर्ने गर्छ भने बिर्स्यो भने एन्जाइटी जस्तो ती सबै कुराहरू अनुभूति र महसुस गरेँ।
हो। जस्तो अब लामो सङ्घर्षपछि भनौँ न, लामो समयपछि तपाईँ फिल्ममा अब नाटकमा दुईतिरै काम गर्दै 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 जाँदाखेरि कहिलेकाहीँ आर्थिक अभाव हुँदा अथवा कुनै समयमा अलिक त्यस्तै हुन्छ नि मान्छेमा पर्ने मनमा, त्यो हुँदाखेरि चाहिँ यो फिल्ड छोडेर म विदेश जाउँ अथवा कतै जाउँ अथवा पढाउन जाउँ भन्ने तपाईँको मनमा कतिचोटि आयो अथवा कसरी आयो कि आएन?
बिचमा एक टाइम मजाले नाटक गर्दा चाहिँ त्यो आएन, किनकि त्यतिमा भुलिएछु म। जब ग्याप भयो त्यसपछि के लाग्यो भने सधैँ यस्तै हो त, अर्थको हिसाबमा यस्तै हो त, किन घरमा पनि कहिलेकाहीँ पैसा छ भनेर सोध्ने अवस्था त हुन्छ। त्यो बेला छैन भन्नुभन्दा चाहिँ कसो उपाय गर्न सकिन्छ कि विदेश गएर झ्याप्प पैसा कमाएर ल्याएर फेरि काम गरौँ एक्टिङमा भन्ने पनि एक समय आयो होइन। अनि एक समय चाहिँ साँच्चीकै यत्तिकै जाने हो त जिन्दगी हाम्रो, पैसा चाहिँ कमाइ हुँदैन। अब सिनेमा पनि धेरै पैसा दिने अवस्था थिएन, कसैले 2500 दिन्थ्यो, कसैले 3500 दिन्थ्यो, कसैले 5000 दिन्थ्यो, त्योभन्दा बढी हामीलाई किन दिन्थ्यो र सिनेमामा,
हो, अहिले पनि कतिपय त पैसा लिन बाँकी नै होला।
बाँकी नै हुन्छ टुक्रे टुक्रे होइन। त्यो हिसाबले अवस्था त गम्भीरै थियो। अब थिएटरमा त हामीले अहिले पछिल्लो समय त अभ्यास धेरै गऱ्यौँ, जस्तै नयाँ मण्डला बनिसकेपछि या पुरानो मण्डलाको अन्तिम अन्तिम अवस्थादेखि हामीले रङ्गमञ्चमा काम गर्ने मान्छेहरू जसले आफ्नो समय दिनुभएको छ उहाँलाई दिनुपर्छ, सुरुवात गऱ्यौँ, केही रकम दिन थाल्यौँ, बल्ल त सुरु हुँदैछ, जाउँ जस्तो पनि लाग्यो। तर त्यति धेरै चाहिँ म दुःखी भएन। अनि कबड्डी चलिसकेपछि पढ्नुपर्छ भन्ने लागेर इन्डिया पनि पढ्न गएँ, खोज तलास पैसा गरेर नाटक पढ्नको लागि इन्डिया गएँ, एक वर्ष बसेँ, कबड्डी चलिसकेपछि थियो।
नाटक पढ्नकै लागि? ए
त्यो भने चाहिँ के लाग्यो मलाई भने अब यही फिल्ड हो भन्ने फिल भइदियो, गराइदियो क्या, भाग्नुपर्छ छैन, अब यही फिल्डमा बसेर चाहिँ राज गर्ने हो काम भन्ने टाइपले पढ्नु चाहिँ पर्छ, पढेपछि मसँग केही कुरा बोल्नको लागि आधार हुन्छ भनेर म पढ्न पनि गएँ।
हो,
त्यो एक वर्ष कलकत्ता बसेर पढेँ पनि। अनि अभिनय पढेपछि भाग्ने कुरालाई त्यसले मेन्टल्ली मेरो माइन्डलाई रोकिदियो। अनि म विपासना पनि बसेँ त्यतिखेर।
मतलब भन्न खोजेको मैले चाहिँ त्यो फिल्म खेलिसकेपछि रोकेको हो कि अथवा पढेपछि नै रोकेको हो?
फिल्म खेल्नुभन्दा अगाडि आएको कुरा हो, फिल्म खेलिसकेपछि त कबड्डी चलिहाल्यो, चलेपछि त आश बस्छ, आश बसेपछि पढ्नुपर्छ भन्ने गयो क्या फेरि।
चलिहाल्यो। कबड्डीले रोको भन्दा त फरक परेन यसमा,
कबड्डी चल्दिनुले चाहिँ मलाई कहीँ न कतै अभिनय त म दुईतिरै गर्थेँ, तर बिजी हुँदा पनि कबड्डी चल्दैछ त अलिकति आँट दिएको हो।
अरूले पनि चिने, घर परिवारले चिने, साथीभाइले।
अब चाहिँ सुन्न थाल्यो, नाम सुन्न थाल्यो, पत्रिकामा धेरै ठुलो ठुलो पेजमा आउन थाल्यो भनेपछि त्यो अवस्था रोकिदिएको। नभए त्योभन्दा अगाडि चाहिँ कहिलेकाहीँ चाहिँ कस्तो के भइरहेछ, के मिल्याछ, के भइरहेछ, इनर्जी त छ, गर्ने त यहीँ हो, तर पैसा भइरहेछ छैन, किन अर्थले पनि म्याटर गर्छ नि कहिलेकाहीँ सपनासँगै।
पैसा कसरी कमाउने होला?
पैसा चाहिँ यहीँबाट कसरी आर्जन गर्ने भनेर अनेक अनेक काम त गरियो, कहिलेकाहीँ केही सडक नाटक गरियो होला, कहिलेकाहीँ कसैको केहीमा केही गरियो, त्यो हिसाबले अलिअलि आर्जन हुने ठाउँहरू त बनाइयो, कहिलेकाहीँ भिडियो गरियो,
त्यो सडक नाटक त तपाईँको कुनै सङ्घ संस्थासँग त्यस्तै आउने नै हो होइन, अरू त के नै हुन्छ र?
एनजिओसँग कोलाबोरेटिभ भएर गरियो,
आफूले सडक नाटक गर्दैमा त्यो बसन्तपुरमा डबलीमा गर्दैमा के हुन्छ र त्यो त।
त्यो गरियो। तर अर्थको हिसाबले चाहिँ कबड्डी अगाडि चाहिँ अलिकति अप्ठ्यारै, कबड्डी पछाडि चाहिँ रेटिङमा पनि अलिकति बढाइदिन पाइयो नि त। कसैले मलाई 5000 दिनुहुन्थ्यो भने अब कबड्डी पछाडि अलिक बढी दिने रेट भयो नि त, 1 लाख बढी दिन थाल्यो, क्यारेक्टरमा बोलाउनु थाल्नुभयो, त्यसपछि पैसा आउनु थाल्यो नि त।
ए त्योभन्दा अगाडि त क्यारेक्टर पनि थिएन।
त्योभन्दा त थिएन, सानो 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 रोल, त्यही भने त 2500 3500 5000 भन्दा कहाँ बढी हुन्थ्यो।
कबड्डीमा कतिमा गर्नुभएको थियो
कबड्डी हामी त सेयर जस्तोमा बसेर 1 लाख रुपियाँ हामीलाई निशल दाइले त्यतिखेर दिनुभएको थियो चेक काटेर।
त्यो समयमा?
त्यो
अब अलिकति अब यो फिल्मकै कुरा जोडिहाल्यौँ होइन, तपाईँको फिल्मको सुरुवात तपाईँ कसरी जोइन हुनुभयो अब त्यहाँनिर?
जोड सिनेमा चाहिँ अब म करिब करिब थिएटर गरेको 6-7 वर्ष पछाडि सिनेमामा जोडिएँ, रहर थियो। सिनेमामा जोडिएको छड्केबाट हो। छड्के सिनेमामा सानो रोल थियो मेरो, सुनिल सरको एसिस्टेन्ट भनेको मन्त्रीको पिए थियो। त्यसमा चाहिँ म अडिसन खुलेको थियो, मलाई पठाउनु भएको थियो, मिन माम दाइले अडिसन लिनुभएको थियो। त्यो बेला रोल सानै भए पनि अडिसनहरू लिएर सबै क्यारेक्टर फाइनल गर्नुभएको थियो त्यो फिल्ममा।
ए
अनि त्यो हिसाबले मैले सुरुवात गरेँ छड्केबाट। सिनेमाको यात्रा चाहिँ मेरो छड्केबाट हो भयो। त्यो पनि अब 13 वर्ष त हुन लाग्यो छड्के बनेको पनि। त्यो हिसाबले सिनेमाको लागि छ त्यो भयो। करिब करिब थिएटर पछाडिको 7 वर्ष पछाडि सिनेमामा सुरु गरेँ।
त्यो छड्के पनि त राम्रै
त्यो बेलाको राम्रो हाइप क्रिएट गरेको सिनेमा पर्छ थियो।
थियो। कतिचोटि हेर्न जानुभयो?
त्यो छड्के चल्दा हामी नाटक हल पहिलो
किनभने पहिलो फिल्म, पहिलो उत्साहित त्यो म यस्तो छु होइन।
एक सो हेरेँ, एक सो चाहिँ हेरेँ आफूलाई कस्तो देखिन्छ भने त्यसै हामी नाटकमा बिजी थियो। त्यो बेला लगभग मिज्यू भन्ने नाटक थियो कि थाहा छैन, मण्डलाको हलमा चाहिँ नाटक खेलिरहेको थिएँ म।
ए
उता सिनेमा चलिरहेको थियो हलमा, म नाटक हलमा नाटक खेलिरहेको थिएँ। त्यो भएर एक सो चाहिँ हेर्न गएँ।
होइन, आफूले आफूलाई पहिलोपल्ट ठुलो पर्दामा देख्दाको।
त्यो रहर लाग्छ एकदम ठुलो, आफूलाई मन परेका राम्रो मान्छेहरू सबै त्यहाँ थिए फेरि थिएटरका पनि। त्यो हिसाबले सुखद खुसी।
अनि मितज्यूमा तपाईँको के भूमिका थियो नाटकमा?
मिज्यूमा दुईवटा मितमध्ये एउटा मित माछे भन्ने माछा मार्ने माछेको कथा थियो।
मुख्य पात्रमै हुनुहुन्थ्यो।
मुख्य पात्रमा बुद्धि तामाङ दाइ र म थियौँ नाटकमा। बुद्धि दाइ लिम्बूको क्यारेक्टरमा हुनुहुन्थ्यो, म माछेको क्यारेक्टरमा थियौँ। दुईजना मितको कथा थियो, झगडा परेर लगाइदिएको मितको कथा,
दुईजना झगडा परेपछि
जोडा भडा पर्छ अनि गाउँलेहरूले मित लगाइदिन्छन्।
यो भने चाहिँ पुरानै कथा रहेछ।
पुरानै कथालाई जोडेर त्यो नाटक बनाइएको थियो।
अब रङ्गमञ्च र सिनेमालाई एकसाथ अगाडि बढाउनु भएको छ होइन, यी दुई माध्यमलाई कसरी हेर्नुहुन्छ?
यस अब रङ्गमञ्चको आफ्नो स्टाइल छ, आफ्नो संरचना छ। यो मेडिटेटिभ ठाउँ हो, आध्यात्मिक ठाउँ हो। धेरै त यसलाई वर्णन गर्दिनँ, तर मेरो लागि बडा सिकाइको थलो हो रङ्गमञ्च। सिनेमा त्यो सिकाइलाई देखाउने, मासलाई पुर्याउने काम गरिदियो मलाई सिनेमाले, जुन चाहिँ टेक्नोलोजीसँग नजिक छ, टेक्निकल कुरा छ। त्यो पनि बुझ्दै गर्दा गर्दै गर्दा बुझ्दै गएँ मैले। दाइहरूको सिकाइ, आफूले बुझाइ हेराइ अनि कसैसँग कुरा गराइले चाहिँ मैले त्यो सिक्दै गएँ। प्याटर्न फरक हो। सिनेमाले आफ्नो प्याटर्न बोक्छ, डिरेक्टर मिडियम भयो। थिएटरले एक्टर मिडियमबाट जान्छ, किनकि एक्टर एक घन्टा एक्टर हुन्छ स्टेजमा, डिरेक्टर त हुँदैन। सिनेमामा त अन्तिम आवरसम्म डिरेक्टर हुनुहुन्छ, डिरेक्टर मिडियम भयो। मैले थिएटरमा आएको केही कुरा बिग्रियो भने मैले सुधार गर्न सक्दिनँ, जे हुन्छ कन्टिन्यू जान्छ, फ्लोमा जान्छ थिएटरमा। र सिनेमामा चाहिँ मैले केही चिज सुधार गर्ने मौका पाउँछु, डबिङसम्म पनि होइन, खिच्न पाउँछु होला, ल्याउन पाउँछु होला, डबिङमा सुधार गर्न पाउँछु होला। अनि दुइटै मिडियम मेरो लागि गजबको चिज हो, किन मलाई अभिनय गर्नु थियो, जतासुकै होस्, सिनेमा होस् थिएटर होस्। तर दुइटै जाँदै गर्दा चाहिँ मलाई रमाइलो के लाग्छ भने दुइटै जाओस् म सँगसँगै। प्रयास चाहिँ मेरो के रहन्छ भने वर्षमा दुई तिनवटा नाटक पनि होस्, वर्षमा दुई तिनवटा सिनेमा पनि होस्, तर म प्यारल गइरहँ यो दुइटै क्षेत्र, किनकि मलाई प्र्याक्टिस अझै गर्नु छ, अझै नयाँ चिज दिन निकाल्नु छ आफूबाट। त्यही हो।
जस्तो रङ्गमञ्चमा अभिनय गर्दा दर्शकको सासैसँग अभिनय बाँड्नुपर्छ भने अब फिल्ममा त क्यामेरासँग होइन, तपाईँ कुन अनुभवलाई बढी चुनौतीपूर्ण ठान्नुहुन्छ? चुनौती लाग्छ
अहिले चाहिँ मलाई दर्शकको थिएटरलाई चुनौती मान्छु, किनकि यहाँ तपाईँले भने जस्तो सिधै कनेक्सनमा पुर्याउनुपर्छ, सिधै सासै।
सासैसँग?
मैले यहाँबाट के छ तेरो, ठिक छ, सुन्दैछस् भन्दा पनि डर पैदा गर्नुपर्छ। ती मसँग केही छैन, भिजुअलै छैन। सिनेमा त भिजुअल क्रिएट गर्ने ठाउँ छ नि त, साउन्डले क्रिएट गर्ला। हुन त हामी थिएटरमा पनि साउन्डले त क्रिएट गर्छौँ, तर सबैभन्दा अलिकति जोखिम चाहिँ रङ्गमञ्चमा किन हुन्छ भने त्यहाँ हामीले अदृश्य कुराहरू पनि हो भन्ने बिलिभ गराउनुपर्छ र हाम्रो मोसन चाहिँ उहाँहरूसम्म पुर्याएर उहाँहरूको मोसन तान्नुपर्छ कि ग्राप गर्नुपर्छ, हिप्नोटाइज गरेर तान्ने नै पर्छ दर्शकसँग,
आई कन्ट्याक्ट भएन।
छुट्नै भएन। आइकन हुन चाहिँ फोर्थ वाल भन्छ सिनेमाको, फोर्थ वाल, थिएटरको फोर्थ वाल भन्छ, क्रिएट गरे हुन्छ कसैले कसैले दर्शकसँगै कन्भर्सेसन पनि गर्छ आफ्नो नाटकको फर्मेट अनुसार। तर सिनेमाभन्दा यो चाहिँ अलिकति चुनौतीपूर्ण किन रहन्छ भने यो लाइभ छ क्या, तपाईँ जे महसुस गर्नुहुन्छ उता त्यही महसुस हुन्छ र त्यही महसुस तपाईँले ग्राप गर्नुहुन्छ। त्यो अलिकति चुनौतीपूर्ण मलाई लाग्छ। अब चाहिँ
कहिलेकाहीँ नाटक गर्दा गर्दै आफूले हँसाउँदा नहाँसेको अथवा हुन्छ नि, आफूले रुवाउँदा दर्शकलाई भावुक बनाउन नसकेको क्षण छ कि छैन?
छ त्यो कुनै कुनै नाटकमा त्यस्तो भएको अवस्था छ। विश्वास के गरिन्छ नि यसमा म हाँस्नुहुन्छ, तर नहाँस्दा आफू ड्रप हुँदो रहेछ क्या।
हो,
किन मैले सुरुमै तयारी गरेँ नि त, यहाँ कोही हाँस्छ, त्यो मेरो पनि गल्ती हो। अब चाहिँ बुझ्छु, अब चाहिँ दर्शक हाँस्नुभन्दा आफ्नो पर्फर्मेन्सलाई कसरी बेटर बनाउने र आफू कसरी अटेन्सन हुने, यदि नभएको अवस्थामा पहिले नै हामी अनुमान गऱ्यौँ नि त, पहिले चाहिँ अनुमान खुब गऱ्यो हुन्थ्यो त्यस्तो, त्यस्तो दुःखी पनि हुन्थ्यो, आज दर्शकै हाँस्नु भने यार मुडै भएन। हामी पछाडि ब्याक स्टेजमा कुरा गर्थ्यौँ क्या, ओइ तेरोमा त हाँसेन नि त, हिजो त हाँसेको थियो त, त्यही त यार के भयो यार, यसो खै कस्तो भइरहेछ, त्यस्तो टेन्सन नलिन फेरि गर्नुपर्छ भन्ने टाइपको एउटा फेरि इनर्जी लिएर फेरि अगाडि आइन्थ्यो स्टेजमा।
दर्शक भड्केलान् भन्ने पनि तनाव हुन्थ्यो।
किनकि खोइ त हिजो हाँसेको आज किन हाँसेन? अब हिजोको दर्शकको प्याटर्न कस्तो थियो, बच्चाहरू थियो कि एउटा एज लिमिटवाला थियो कि आज मेच्योर्ड अडियन्स हुनुहुन्थ्यो कि, त्यो त हामी बुझ्दैन थियो नि त। अनि बौद्धिक मान्छेले हेर्ने कुरा र एउटा बसाइमा हेर्ने कुरा र नर्मल कमन मान्छे या स्टुडेन्टहरूले बच्चाहरूले हेर्ने तरिका फरक हुन्छ नि त। त्यो हिसाब बल्ल बुझ्यो।
फिल्मले तपाईँलाई चिनायो तर नाटकले तपाईँलाई बनायो होइन?
बस
तपाईँको नजरमा नेपाली रङ्गमञ्चको आजको अवस्था कस्तो छ, कस्तो देख्नुहुन्छ?
आजको अवस्था राम्रो सुन्दर छ। सबैभन्दा विशेष त देशभरि थुप्रै संस्थाहरू खुले जसले विशेष मान्छेहरू उत्पादन गर्दै हुनुहुन्छ, पढाउँदै हुनुहुन्छ। हामी लगायत थुप्रैजनाहरूको थिएटर हलहरू खुले जहाँ सरकारले गर्नुपर्ने कुराहरू त्यो आफ्नो तर्फबाट थिए होलान्। हामी आफ्नै तरिकाले थिएटर हल खोलेर आफ्नो सपनाको पुरा गर्दैछौँ, जहाँ रङ्गमञ्चलाई जोड्दै लगिरहेछौँ।
अहिलेको भविष्य पहिलेको अवस्थामा अहिले धेरै गुणस्तर, केही काम गुणस्तरका भए, केही नर्मल कामहरू भए, केही काम चलाउ भयो होलान्, तर धेरै डिरेक्टरहरू जन्मिए, धेरै राइटरहरू जन्मिए, धेरै कथाहरू आए, लुकेर बसेका ती जनजनका कथाहरू, कम्युनिटीका कथाहरू आए, त्यो सुन्दर कुरा हो। अनि केही हामीले चाहेका कुराहरू, सपनाहरू देखेका कुराहरू पुरा गर्न सक्यौँ। केही देशभरिका थुप्रै मान्छेहरूलाई ल्याएर यहाँ ट्रेनिङ गराएर फ्रीमा काम गराउन सफल भयौँ। अहिलेको समय चाहिँ सुन्दर छ। र अझै के गर्नुपर्छ भन्ने लाग्छ भने अहिलेको समय हेर्दा चाहिँ धेरै चिज भए पनि केही चिज सुधार गर्नुपर्ने, चिजलाई राम्रो गर्नुपर्ने, अझ गजब बनाउनु पर्ने होइन, त्यो कुराहरूमा चाहिँ हामीले अझै विचार गर्नुपर्ने कुरा भए तापनि अहिलेको समय त रङ्गमञ्च उर्वर छ, राम्रो छ। किन भन्दा सिनेमाको क्षेत्रले पनि रङ्गमञ्चलाई अर्को उठान दिएको छ, चिनाएको छ। त्यसले पोजिटिभै लिउँ। त्यो चिनाउनु भनेको अरूले सिनेमाको एक्टर ल्याएर खेलिदिनुले चिनाउने भनेको होइन। रङ्गमञ्चका कलाकारहरू सिनेमामा गएर सिनेमालाई हेर्ने दृष्टिकोण र हामी रङ्गमञ्चलाई हेर्ने दृष्टिकोणमा परिवर्तन गरिदिएको छ, त्यो सुखद कुरा हो।
जस्तो यही कुरा म जोडिहाल्छु होइन, कुनै समय नाटकका कलाकार फिल्ममा हिरो बन्दैन थिए, बाहिरका मान्छेहरू ल्याउँथे, के म्युजिक भिडियोतिरको ल्याउँथे। अहिले चाहिँ नाटकका कलाकारहरू हिरो बन्नु भएको छ। तपाईँको बुझाइमा हिरो भन्ने शब्द के हो? हिरो भनेको के हो?
हामी सिनेमा हेर्दाको अवस्था हिरो भनेको गुड लुकिङ, अलि चौडा बडी, राम्रो ह्यान्डसम, हेर्दै राम्रो लाग्ने मान्छे हिरो हाम्रो समय त्यो बेला हेर्दाको अवस्था। अब हामीले गर्दाको अवस्थामा चाहिँ चरित्र जुन सोसाइटीमा जसले राम्रो काम गर्छ, सोसाइटीको लागि जो राम्रो हो त्यो चाहिँ हिरो हो। अहिलेको समय, अहिलेको बुझाइ चाहिँ हाम्रो लागि चाहिँ, मेरो लागि चाहिँ
म पनि हिरो हुन्छु भन्ने कुनै समय तपाईँको दिमागमा त थियो?
हिरो यस्तो त मेरो पात्र हिरो हुन्छ भन्ने समस्या थियो, किनकि मेरो अनुहार वाइज त म एकदम हिरो होइन, त्यो मलाई नै थाहा छ। मेरो पुराना फोटोहरू अहिले पनि हेर्छु, ए कस्तो रहेछु भन्ने लाग्छ मलाई होइन। मलाई त सोसाइटीले, समाजले राम्रो भनिदिनु भएको हुनाले म हिरो जस्तो देखेको मात्र हो कि मेरो आवरण यो त के भने यो औरा हो, अटोमेटिक त्यसरी फिल हुँदै जान्छ। अनि म आफै हिरो भन्दा मेरो पात्र हिरो चाहिँ हुनसक्छ भन्ने धारणा हो। पात्र तपाईँको लागि हिरो, घरको लागि हिरो, म मेरो लागि हिरो, मेरो घरको लागि हिरो, सोसाइटीको लागि नहुन सक्छु। राम्रो काम गरेँ भने त्यो सोसाइटीको लागि पनि हिरो हुन सक्छु, त्यो नेचरमा चाहिँ हिरो हुन सक्छु।
यति धेरै कथा बोलिसक्नु भएको छ तपाईँले, त्यो छड्केदेखि अहिलेसम्म आइपुग्दा जारी दुईसम्मको कुरा गरौँ न होइन, दसैँसम्मको, उता बलराम पनि बाँकी नै छ,
कुरा छ वरिष्ठ बलराम छँदैछ।
त्यहाँसम्म आइपुग्दा अब चाहिँ तपाईँलाई भन्न मन लागेको कथा के होला?
अब मलाई आफू व्यक्तिगत हिसाबले भन्न मन लागेको कथा सोसाइटीभित्रकै पात्र त भइहाल्छ, यो समाजकै पात्र हो। जुन पात्रले बोल्दै गर्दा, जुन पात्रले आफ्ना विचार राख्दै गर्दा यो रौँहरू ठाडो होस् क्या। कहिलेकाहीँ हुन्छ नि हामीले यस्तो कुरा आउँदा भर्र हाम्रो रौँ यस्तो ठाडो हुन्छ, गुरुङ्ग बन्छ नि, त्यस्तो कथा भन्नुहुन्छ। जुन कथाले चाहिँ समाजलाई हेर्ने दर्शकले चाहिँ यो रौँ उठाएर यो कथाको पात्र मै हुँ, म पनि जाग्नुपर्छ भन्ने टाइपको कथा चाहिँ अब भन्न मन छ मलाई।
जस्तो अब तपाईँ गाउँबाट काठमाडौँ आउनुभयो पढ्नलाई होइन, त्यसपछि तपाईँ मण्डलामा जोइन हुनुभयो। त्यो समयमा अब पकाउने चिज नहुँदा साथीभाइ मिलेर धेरैजना सुत्ता होइन, पर्दा ओढेर, अहिले अघि जुन जुन कुरा गरियो नि त्योदेखि अहिलेसम्मको, अहिले विजय बराल मतलब अब हिरोको रूपमा मान्छेले चिनिँदा के के कुरा परिवर्तन आएछ, सपना देख्नुपर्ने रहेछ भन्ने अथवा के के छ अब यो?
त्यो सबै इतिहास, त्यो पुरानो कुरालाई सम्झिँदा नोस्टाल्जिक भएर हेर्दा अहिले गफ गरेको आधारमा चाहिँ विजय बरालमा त उही छ, विजय बराल नेचर उही छ, नर्मल मान्छे नै हो। तपाईँ हामी पनि भेटेको थुप्रै भयो होला, तपाईँलाई याद छँदैछ, मलाई पनि याद छ। त्यो हिसाबले म आफू उस्तै छु, तर समाजले मलाई हेर्ने दृष्टिकोण, फिल्म मेकरले मलाई हेर्ने दृष्टिकोण र कसैले मसँग कुरा गर्दा या मसँग बस्ने भाइ बहिनीहरूले मसँग कुरा गर्दाको अवस्था फरक भएको अब अनुभूति गर्छु। अनि सपना चाहिँ देख्नुपर्छ, तर तयारी साथ देख्नुपर्छ, अनि पुरा हुन्छ भन्ने पनि लाग्छ म आफैलाई पनि हेर्दा। अनि पछिल्लो समय म के देख्छु भन्दा पूर्णबहादुर पछाडिको अवस्थामा, त्योभन्दा अगाडि पनि चरित्र मैले खेलेकै हो, मेरो चरित्रलाई मन पराइरहनु भएकै हो, सबैले माया गरिदिनु भएकै हो। तर पूर्णबहादुर पछाडि एकाएक समाज अनि सोसाइटी, मेरो छिमेकी, मेरो गाउँको दाइ होला, मलाई मन पराउने होलान्, सबैको नेचरमै चेन्ज भएको देख्छु होइन। अनि समाज नै चेन्ज भएको देख्छु मलाई हेर्ने तरिकाले। जुन तरिकाले हेर्नु थियो त्यही विजय बराल हो, तर अहिले फरक हेर्नुहुन्छ, अहिलेको फरक विजय बराल जसरी हेर्नुहुन्छ, महसुस गर्नुहुन्छ, त्यसरी ट्रिट गरिदिनुहुन्छ। मेरो लागि त सुखद कुरा, खुसीको कुरा, तर म चाहिँ उस्तै हुन्छु भनेको एउटा सफलतालाई चाहिँ मान्छेलाई फरक तरिकाले हेर्ने आयाम तयार गर्दो रहेछ, तर म उस्तै भए पनि अहिले त्यो अवस्थामा छु।
जस्तो अब हिजो एउटा पर्दा ओढेर सुत्ने विजय बराल आज के छ अब?
यति सफलता हात परिरहँदाखेरि
त्यस्तो पर्दा ओढेर विजय बराल अहिले ओढ्ने राम्रो ओढ्न सक्नेमा पुगिसकेको छ। त्यो पर्दा ओढेर देखेको सपना पुरा गर्दै विजय बराल अहिले राम्रो ओछ्यानमा सुत्ने अवस्थामा पुगेको छ। पर्दा ओढ्दै गर्दा म यो मोमो खान्छु नि यो ठाउँमा गएर भन्ने विजय बराल त्यो ठाउँमा जाने औकात राख्छ। विजय बरालले पर देखेको त्यो जुत्ता किन्ने सपना देख्ने विजय बराल अहिले औकात राखेर त्यो जुत्ता किन्ने आधार बनेको छ। होइन, मैले हिम्मतका साथ भित्र छिरेर कति पर्छ भन्ने औकातमा पुगेको छ, सकेको छ।
हिम्मतका साथ
त्यो विजय बराललाई मन परेको कपडा यो लाउँ कि जस्तो लागेको विजय बराल आँटै नगर्ने विजय बराल फुत्त छिरेर सिधै लगाएर पैसा तिरेर हिँड्न सक्ने भएको छ। धेरै नहोस् तर आफूले चाहेको कुरा पुरा गर्दैछ भने चाहिँ त्यो अवस्था चाहिँ आउँदो रहेछ मान्छेको।
त्यो सपनाले नै होला नि, होइन?
सपनाले, मैले देखेको सपना नै चाहिँ त हो नि, त्यो चाहना गरेको मलाई मिठो खान मन थियो होला होइन, त्यो ठाउँमा गएर त्यो 5 स्टारमा मान्छे चढ्छ, म चाहिँ चढ्न नमिल्ने, म अब जाने सक्ने अवस्थामा पुग्नु आँटै त रहेछ। पैसा त उस्तै हो, मैले बजारमा खाने कफीको मूल्य र त्यहाँ खाने कफीको मूल्य 100 रुपियाँको अन्तर होला, कचिया होला, 100को अन्तर होला, तर मलाई त्यहाँ आँट थिएन जानलाई।
होला।
त्यो कन्फिडेन्ट बढाइदिएछ अहिलेको समय, कन्फिडेन्ट बढाइदिएछ। मान्छे कन्फिडेन्ट नदेखिकन हारेरै दुःखी भएर जिन्दगी सकिन्छ नि, तर मैले त्यो कन्फिडेन्ट सोचेको कुरा चाहिँ पुरा गरेँ, म जान सक्ने औकात राख्छु, त्यही मेरो सफलता जस्तो लाग्छ।
अहिलेको सफलता त्यहाँसम्म पुग्यो होइन?
पुगेको अवस्था छ, माथि त पुग्नु छ, अरू कुरा देख्नै छ, आफ्नो काममा अझ राम्रो गर्ने छ, परिपक्व हुनै छ, तर त्यहाँसम्म त पुगेँ नि त, एउटा बिचको बिन्दु त पुगिरहेको छु नि, माथि त कति छ कति छ नि यात्रा त अझै।
परिवारको सपना चाहिँ के थियो? विजयले चाहिँ सरकारी जागिरी खाओस् अथवा कतै केही गरोस्, अब होइन त्यो घर घडेरी किनोस्, केही भन्ने थियो होला पहिला।
परिवारको सपना त जहिले पनि सरकारी जागिरै हुन्छ। हामी तराईको मान्छे या कुनै पनि ठाउँ सहरका काठमाडौँ भ्यालीका हामी मान्छेहरू, ती मान्छेहरूको सपना प्रायः घर परिवारको सरकारी जागिरै होस्, प्राइभेटै भए पनि जागिर चाहिँ होस्, त्यो भएपछि दिगो हुन्छ। मेरो बुवा ब्याङ्कमा जागिर, नेपाल ब्याङ्क लिमिटेडमा जागिरी हुनुहुन्थ्यो। अनि त्यतिखेर बुवाले कमाएको आधारमा हामी बाँचेको, हाम्रो सबै सर्भाइभ हुन्थ्यो। घर परिवारको महसुस पनि त्यही थियो, त यही गर, यही पढ, यहीँबाट कमा, किन कमाउनु त आवश्यक छ भन्ने नि। तर मेरो सपना फरक भएको हुनाले अलिकति, तर चाहना चाहिँ त्यही हो, परिवारको चाहना घर, टाइममा गाडी, टाइममा विवाह, अनि मन्थली रूपमा यसो कमाइदियोस् र हामीलाई पनि गरिदियोस्। बाबाआमाको इच्छा त्यही त हो नि।
मनमुटाव राख्नुभयो कि भएन?
कहिले चित्त दुखाउनु भएन, मनभित्र थियो होला भन्नु भएन, तर यो गर ऊ गर भनेर मलाई रोक्नु पनि भएन।
है,
अब त खुसी हुनुहुन्छ, अब मैले गर्दै जान्छु सपना, उहाँहरूको सपनालाई पुरा गर्दै जाउँला म पनि।
सपना त आधा उधी पुरानो भइसके।
अब आधा उधी सपना होला, काठमाडौँमा घर बनाएदेखि छोराको घरमा बस्ने, या आफ्नो घर सम्झेर बस्ने, या आफूसँगै छोरासँगै सँगै हौँ भन्ने त्यो छँदैछ। कहीँ घुम्न मन लागेर त्यहाँ पुर्याइदिने, कुदाइदिने। आर्थिक हिसाबले म पनि अब सबल सक्षम बिस्तारै हुँदैछु, भइसकेको अवस्था पनि होइन, अब हुन्छु भन्ने हो नि त, अबको समय त मेरो हुन्छु भन्ने समय हो। त्यो उहाँको सपना सँगसँगै मेरो सपना, उहाँको सपनालाई पुरा गर्दै लाने त्यो अवस्थामा छु। अबको समय गजब हुन्छ, सुन्दर हुन्छ।
अन्तमा जाँदा जाँदै तपाईँको भनाइ भनेर हामी बिदा लिन्छौँ।
विशेष त हाम्रो धर्म कर्म भनेकै फेरि अभिनय गर्नु नै हो। चाहे म रङ्गमञ्चमा अभिनय गर्न आउँछु, चाहे म सिनेमामा गर्छु, फरक होस् भन्ने, फरक गर्नुपर्छ भन्ने सोचमै आउँछु। फरक यो मानेमा कि बडीको गेटअप भन्दा पनि फरक यो मानेमा कि तपाईँहरूको लागि फरक केही चिज नयाँ लिएर आउने कोसिस गर्छौँ। मेरो चलचित्र तपाईँले अहिले अघिल्ला चलचित्र मन पराइरहनु भएको छ, राम्रो भनिदिइरहनु भएको छ, खुसी लाग्छ त्यो कुराले। नराम्रो हो भने पनि कमेन्ट गरिदिनु होला, भनिदिनु होला। सिनेमामा आइरहन्छु।
हस्, तपाईँलाई आइदिनु भयो हाम्रो उकेरामा अनि धेरै कुराकानी गरियो, तपाईँलाई धन्यवाद।
Thank you Bhola sir, thank you so much.
Welcome.